सन् 2017 देखि निर्माण सुरु भएको नेपालको रास्ट्रिय गौरबको आयोजना पोखरा क्षेत्रिय अन्तरास्ट्रिय विमानस्थलको काम अहिले 63% सम्पन्न भइसकेको छ। विक्रम सम्वत 2074 असारदेखि विमानस्थलको काम सुरु गरेको यो विमानस्थल करिब 37 महिनामा आयोजनाको 63% काम सकिएको छ। 2500 मिटर लामो धावन मार्ग रहेको यो विमानस्थल आगामी डिसेम्बर 2020 अर्थात् 6 महिना अघि काम सक्ने गरी सन् 2021 जुलाई 10 को डेडलाइन भन्दा अघि नै सम्पन्न गर्ने गरी विगत वर्षमा भौतिक प्रगति भए पनि यस वर्ष कोरोनाको महामारीको कारणले काम प्रभावित भएपछि निर्धारित मितिभित्रमा सम्पन्न गर्ने नयाँ लक्ष्य राखिएको छ। लकडाउन खुकुलो भएसँगै अहिले रास्ट्रिय गौरव आयोजना अन्तर्गतको पोखरा क्षेत्रिय अन्तरास्ट्रिय विमानस्थलको विद्युतीय उपकरण धमाधम आउन क्रममा रहेका छन्। अहिले विमानस्थलका लागि अर्डर गरेका सामग्री चीनबाट भारतको कोलकाता आइसकेका छन्। भन्सारका प्रक्रिया पूरा गरे लगत्तै ती सामान निर्माण स्थलमा आउन थाल्ने आयोजना प्रमुख विनेश विनोद कर्मीले बताउनुभयो। विद्युतीय उपकरण जडानको काम गर्न प्राविधिक र कामदार भने आउन पाएका छैनन्। अब 16 गतेपछि खुल्ने अन्तर्राष्ट्रिय उडान खुलेसँगै चीनबाट आउने भनिएका कामदार आउनेछन्। साथै अर्डर गरेका सामान चीनबाट कोलकाता आइपुगिसकेको जानकारी आएको छ। अब भन्सार तिरेर ती ल्याउने तयारीमा छौँ। अब 16 गतेपछि उडान खुलेसँगै चीनबाट प्राविधिक सहितका जनशक्ति ल्याउन आयोजना प्रमुख बताउनुहुन्छ। त्यस्तै गरी चीनको केरुङ हुँदै ल्याउन लागेको निर्माण उपकरण भने गत माघ महिनादेखि अड्किएको कारण काममा केही ढिला भइरहेको उहाँले बताउनुभयो। हालसम्म पोखरा क्षेत्रिय अन्तरास्ट्रिय विमानस्थलको 63% काम पूरा भइसकेको विमानस्थलको आर्किटेक्ट तर्फको काम अहिले अन्तिम चरणमा रहेको छ। लकडाउन अवधिभर 244 चिनिया कामदार परिचालित विमानस्थलमा पछिल्लो समय अपरेटरतर्फ 10 जना नेपाली थप परिचालन गर्ने तयारी रहेको छ। आयोजनाले काम अगाडि बढाउनको लागि थप आवश्यक नेपाली जनशक्तिलाई PCR परीक्षण गराई परिचालित गर्ने तयारी भइरहेको छ। लकडाउन अवधिभर आयोजनाले कार पार्किङ, पहुँच मार्ग लगायतको काम सम्पन्न गरिसकेको छ। भवनहरूतर्फ अहिले रङरोगनका काम भइरहेको र फिनिसिङको काम भइरहेको छ। बिल्डिङ फिनिसिङको काम अन्तिम चरणमा छ। पोखरा क्षेत्रिय अन्तरास्ट्रिय विमानस्थलको अधिकांश बिल्डिङमा पेन्टिङको काम अहिले चलिरहेको छ, आयोजना प्रमुख बताउनुहुन्छ। उहाँका अनुसार आयोजनाको 22 अर्ब रुपियाँ लागतको परियोजनाको 63% काम सकिसक्दा हालसम्म 12 अर्ब रुपियाँ भुक्तानी भइसकेको छ। 22 अर्ब रुपियाँ लागत अनुमान गरिएको विमानस्थल चिनिया निर्माण कम्पनीले आगामी वर्षसम्म तयार गरिसक्ने सम्झौता छ। चिनिया कम्पनी CAMC इन्जिनियरिङले यसको निर्माणको काम गरिरहेको छ। EPC अथवा इन्जिनियरिङ, प्रोक्योरमेन्ट र कन्स्ट्रक्सन मोडेलमा अन्तर्राष्ट्रिय नागरिक उडान अर्गनाइजेसन आइकाओ को मापदण्ड अनुसार 4D मोडेलमा विमानस्थल निर्माण भइरहेको छ। पोखरा क्षेत्रिय अन्तरास्ट्रिय विमानस्थलको धावन मार्ग, ट्याक्सीवे र एप्रोन निर्माणसहित कन्ट्रोल टावर भवनको स्ट्रक्चरको काम पहिले नै सकिसकेको छ। विमानस्थलको आन्तरिक तथा बाह्य टर्मिनल भवनको अधिकांश काम सम्पन्न भएर फिनिसिङको चरणमा रहेको छ। अहिले निर्माणस्थलको ह्याङ्गर भवन लगायतका मुख्य टर्मिनल भवनको काम समेत अन्तिम चरणमा पुगिसकेको छ। त्यसमा विद्युत जडान गर्ने सहित फिनिसिङको काम भइरहेको छ, आयोजनाले जनाएको छ। विमानस्थलका लागि चीनको एक्जिम ब्याङ्कले सहुलियत ऋण उपलब्ध गराएको पोखरा अन्तरास्ट्रिय विमानस्थल 3800 रोपनीमा क्षेत्रफलमा फैलिएको छ भने यो नेपालकै पहिलो एरोब्रिज प्रयोग गर्ने अन्तरास्ट्रिय विमानस्थल बन्नेछ।